हिजो मेरो नानुलाई रेबिज कुकुरले काटेको थियो। अनि कुकुरले टोक्दाखेरि हामी यहाँ आएर अनि रेबिजको सुई लगाउँ यताउति भन्दाखेरि यता मिलेन, यता सिद्धिया छ, हामी यहाँ रेबिजको सुई सर्टेज छ भनेर भन्नुभयो। अनि हिजो किनेर नै 1000-1500को हामीले इन्जेक्सन लगायौँ। अनि हिजो आज आएर आज छैन, अब यहाँ मिल्दैन, अहिले सर्टेज छ, भदौ असोजसम्म आउँछ भनेर भन्नुभएको छ डाक्टर साहबले। अहिले हामी त किन्ने अवस्थामा छँदैछौँ, त्यति छैन, त्यो पैसाको आपूर्ति त्यति छैन। हामी जस्ता कैयौँ पब्लिकहरू, जनताहरू जो गरिब छन् तिनीहरूलाई धेरै समस्या छ। एउटै इन्जेक्सन किन्न पनि हामीलाई 700 रुपियाँ लाग्छ, लगभग 5वटा इन्जेक्सन लगाउनुपर्छ। यसको लागि पैसा नभएको मान्छेलाई त धेरै समस्या हो। यसको समस्या समाधान जल्दी नै होस् भन्न चाहन्छौँ। सबैलाई यो कुराको जानकारी होस्, जनता यो सरकारसम्म चाँडो नै पुगोस् भन्ने आशा गरेको छु।
यस अस्पतालमा अस्पताल व्यवस्थापकको रूपमा कार्यरत छु। विगत हाम्रो अहिले रेबिज भ्याक्सिनको अभाव भएको भन्ने गुनासो बाहिर आम पब्लिकमा चाहिँ धेरै सुन्नमा आएको छ। यसको विशेष कारण भनेको चाहिँ कस्तो भनेपछि हाम्रो यो आउने भनेको हाम्रो एन्टी रेबिज भ्याक्सिन आउने भनेको प्रदेश आपूर्ति केन्द्रबाट हो। यो चाहिँ निःशुल्क रूपमा हामीलाई अहिले सप्लाई हुँदै आएको अवस्था छ र यो विगत लगभग 15-20 दिन जति भयो हामीले यो निरन्तर रूपमा नआएको चाहिँ 15-20 दिन जति भयो। यसको मुख्य कारण भन्नाले चाहिँ कस्तो भनेपछि एक्कासी यो एन्टी रेबिज लाउने मान्छेहरूको चाहिँ माग चाहिँ एक्कासी बढ्यो। यो कसरी माग बढ्यो भन्दाखेरि यो जसले एक्चुअल लाउनु पर्ने हो त्यो बाहेक अन्य मान्छेहरूले पनि शङ्काको भरमा कतै केही रेबिज हो भइहाल्ने हो कि भन्ने हिसाबले उहाँहरूले लाउनु भएको छ। त्यसले कारणले गर्दाखेरि पनि एक्कासी माग बढेको हुनाले प्रदेश आपूर्ति केन्द्रबाट चाहिँ नआएको अवस्था हो। खासमा यो यसको क्राइटेरियाहरू हुन्छ, त्यो क्राइटेरियाभित्र पऱ्यो भने मात्रै लाउने हो। तर मान्छेले अब भइहाल्छ कि भन्ने हिसाबले, रेबिज लागिहाल्छ कि भन्ने हिसाबले उहाँहरूले डरले गर्दाखेरि पनि यो बढी खपत हुन गएको हो। त्यही कारणले गर्दाखेरि सर्टेज भएको छ। यो हामीले अब निःशुल्क आउने भएको हुनाले अस्पतालले सोझै खरिद गर्न पनि मिल्दैन। त्यही कारणले सोझै खरिद गर्न नमिल्ने भएर पनि हामीले त्यही प्रदेश आपूर्ति केन्द्रलाई नै हामीले कुर्नुपर्ने हुन्छ। उहाँहरूले कहिले भ्याक्सिन दिनुहुन्छ र यदि सकेसम्म चाँडो हामीले पनि के आश गरेका छौँ भने सकेसम्म चाँडो हामीलाई आओस् र हामीले जनतालाई चाहिँ आम पब्लिकलाई चाहिँ हामीले सेवा दिन पाओस् भन्ने हाम्रो चाहना हो। हजुरको ठ्याक्कै उहाँहरूले अब हामीले फोनमै कुरा भयो, त्यो हिसाबले हेर्ने हो भने चाहिँ लगभग भदौसम्म चाहिँ आउँछ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। अहिले निश्चित चाहिँ छैन, चाँडो पनि आउन सक्छ, तर लगभग भदौसम्मको कुरा चाहिँ उहाँले गर्नुभएको छ। हामीले लाउने हो, त्यति नै हो। अहिलेको अवस्थामा चाहिँ अब जस्तो पेसेन्टलाई चाहिँ कस्तो छ भनेपछि हामीले उहाँहरूको सुविधाको लागि अब यतै लगाइदिने, तर उनीहरूले अब बाहिरबाट खरिद गरेर ल्याउनुहुन्छ अनि आफै खरिद गरेर ल्याउनुहुन्छ। खरिद गरेर ल्याइसके पछाडि चाहिँ हामीले यतै अस्पतालमै चाहिँ लगाइदिने भ्याक्सिन, एन्टी रेबिज भ्याक्सिन लगाइदिने चाहिँ व्यवस्था मिलाएका छौँ अहिलेको अवस्थामा चाहिँ।
मैले लगाएँ भने उनको बच्चा उमेर बच्चा लगाउँछ, कसो मिल्ने हो र त्यो सेयरिङ गर्नु
कहिलेदेखि भयो? आजको मात्रै कि आजको भन्ने भन्नुपर्ने हो। आजसम्म हाम्रो नयाँ भएको छ तपाईँको। अनि पठाउनु भाइ कति हो?
यहाँलाई चाहिँ
400 जना पुगे। 1 गतेदेखि आजसम्म 400 जना पुगे। 4 तिया 1200, एकजना 3 पटक आउँछ, 4 तिया 1200 जनाले लगायो। तर 1 गतेसम्म हामीसँग भ्याक्सिन थियो, 2 गतेदेखि भ्याक्सिन छैन। हाम्रो अस्पतालले पनि एउटा सूचना लगाएको छ, अहिले हामीसँग छैन भने स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र भन्ने सुदूरपश्चिम प्रदेशमा उसले हामीलाई भ्याक्सिन उपलब्ध गराउने। अहिले उसँग पनि छैन, केन्द्रले दिएपछि उसले पनि भ्याक्सिन गर्छ, हामीसँग बजेट पनि छैन, भएको हामीले गर्ने भ्याक्सिन दियो। अनि अहिले हामीसँग छैन, केन्द्रबाट आएपछि दिन्छौँ भन्ने सूचना आएको छ, उसले त्यो सूचना पठाएको छ। त्यो हामीले मैले ठाउँ ठाउँमा यो कोठामा, बाहिरपट्टि पर्ची काट्ने ठाउँहरूमा, सम्बन्धित डाक्टर साहबहरूको कोठामा सबै ठाउँमा टाइस दिएको छु, यस्तो छ अवस्था भनेर। अब मैले त यहाँ भ्याक्सिन आएपछि लगाउने हो, हजुरको सेवा दिन तत्पर छु। म बिहान 9 बजे आउँछु।
अनि बिदाको दिन चाहिँ 2 बजीसम्म बस्छु, अरू दिन चाहिँ 5 बजीसम्म बस्छु। अब त्योभन्दा म धेरै गर्न सक्दिनँ।